काट्न रेडी हुनुपर्ने हुन्छ है। लुक चाहिँ चेन्ज भएर निस्कियो म चाहिँ। यहाँ चाहिँ दामी चटपटेहरू होइन, पानीपुरी पाइन्छ, बडो दामी लाग्छ। त्यो चाहिँ भरे मलाई मासु के को मासु ल्याउँछ है, मासु यसरी जान्छ कि यत्तिको मासु पकाउन जान्नेले बरु ससुराबाले यत्तिको मासु पकाएर मक्कीसँग सिन्जल खाएर बरु भगाइहाल्छ। धेरै दिनपछि अब कपाल टक्क काट्न आएको छु है। हेलो हेलो, आज कपाल काट्न आएको हजुर। ओके सो फ्यामिली, म चाहिँ अब कपाल काट्न रेडी हुनुपर्ने हुन्छ है। सो फ्यामिली, अघि चाहिँ टक्क कपाल नकाट्दाखेरि डर लाग्दो, अहिले घिन लाग्दो। अब के कस्तो देख्छ के थाहा थियो बादमा अब नै। अस्ति बर्थडेको भ्लगै हेर्नुभएको रहेछ दिदीले त। तातो पानीले गरिदिनु है।
खोज्दै थिएँ म बेग्लै र आउन
अब देखिएन त माया लाग्दो, अघि त कस्तो घिन लाग्दो देखिरहेको थियो है। है
मलाई चाहिएको केटी तिमी जस्तो। मलाई मन पर्छ केटी तिमी जस्तै, मलाई चाहिन्छ केटी तिमी जस्तै, मलाई मन पर्छ केटी तिमी जस्तै।
चिनिनस् होला है तेरो साथीलाई अहिले। आम्मामा दिदी पुरै टिक्लो हानिदिने यसको चाहिँ। कपाल काटिस् बाबु, यता फर्की। आमामा मान्छे त किसिमै देख्यो नि, कपाल राम्रो हो कि मान्छे राम्रै हो, छुट्याउनै गाह्रो हो। आमामामा दिदी म जान्छु है, बाई बाई।
के मेरो भाइ, बाई बाई, आउँदै गर मेरो ह्यान्डसम भाइ, अब झन् ह्यान्डसम भएको छ कपाल काटेर।
अबै thank you thank you thank you. अब टक्क निस्किनु पर्छ, पावर ब्याङ्क बोकिस् ल। सो फ्यामिली है, टक्क यस्तो लुक चाहिँ चेन्ज भएर निस्कियो म चाहिँ। अनि यो हो कि साजन, तल म अहिले पानीपुरी खान्छु, चटपटे खान्छु। म यस्तो हो क्या, म नि अब्बर बिरामी भएर भर्खर निस्केको हो कि,
ल ल, चर्च हान्न, चर्च चर्च।
म नि भर्खर बिरामी भएर निस्केको, अब्बर पानीपुरी चटपटे खानु मलाई लागेको छ नि त, खाइदिउँ ल।
ल ल
यहाँ चाहिँ दामी चटपटेहरू होइन, पानीपुरी पाइन्छ। आज तल म यहीँ खुवाउँछु, आइज नि। भान्जा मोमो मोमो एन्ड चाट दामी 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 पाइन्छ यहाँ। दाइ ए एउटा पानी, एक प्लेट पानीपुरी, एक प्लेट जम्मा जम्मी 100 रुपियाँको, 100 रुपियाँको टन्न पेटभरि खाएर जान्छु। बस ल। अब सो फ्यामिली हाम्रो चाहिँ पानीपुरी आइसकेको छ। अनि एक प्लेटमा चाहिँ 1 2 3 6 7वटा रहन्छ। अनि उता फ्रिजबाट त चिसो पानी निस्किन्छ। यी बाबु त कुन ढल यस्तो गर्न सिधा तरिकाले हो, यो तरिकाले गर्न मलाई दामी तरिका खुवाउँछु। आज भर्खर रुगा निको भएको छ कि।
ल। ओइ, झोल त अनि भुइँमा पुग्यो त। झोल अलिक हाल्ने।
झोल धेरै छ हौ। किलो चटपटे अब्बर दामी लाग्छ। यदि खाएपछि अगाइहालिदिन्छ नि 100 रुपियाँको। अङ्कल सिमरबाट अलिकति भित्रभित्र जाने हो ल, जानुहुन्छ नि होइन? ल हामी चाहिँ अब घर फर्किँदैछौँ होइन। अरू प्लान के के थियो तर हामी छिर्दैन। आऊ आइज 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 आइज। धेरै धेरै धन्यवाद। अनलाइन स्क्यान हुन्छ?
अनलाइन
हुँदैन है। अनि ल भन्नु त अङ्कल, यहाँसम्म त्यहाँदेखि यहाँसम्म कति लिनुहुन्छ? अनि अघि त हामीलाई होइन एकजनाको 50 रुपियाँ थियो क्या, त्यो दिनधारै थक्न लाग्यो होइन।
40 रुपियाँ दिनु न।
40 रुपियाँ मात्र दुईजनाको?
हजुर, 80 रुपियाँ, दुईजनाको 80 रुपियाँ।
ए 80 रुपियाँ पो लिनु जाँदैछ है। ल होइन दिनधारै लुट्न खोज्ने त्यस्तो भएन के।
त्यो त कसै कसैले चाहिँ मधेसीहरूले चाहिँ लुट्छन्, मधेसीहरूले चाहिँ लुट्छ, पहाडीहरूले चाहिँ अलिकति कम्ती गर्छन्।
ल आम्मामामा हो हो हजुर। ल फर्काउने गर्ने तपाईँ, त्यसले पैसा लिएर आउँछ, फेरि भाग्नु चाहिँ नभाग्नु नि, पैसा लिएर भाग्नुपर्छ, यहाँ नलिकन नभाग्नु। अङ्कल धेरै धेरै धन्यवाद हजुरलाई। ल अनि यसकोमा आइपुगिसकेँ म चाहिँ। अनि यहाँ चाहिँ मलाई चाहिँ बबाल लाग्नु भनेको यो अनि यो गार्डन के। ल अब के खुवाउँछस् भन त मलाई?
के छैन
मासु लिएर आइज नि 1 केजी कुखुराको।
अहिले नै कहाँ ल्याउनु भरे हो
हो भरे। त्यस्तो दामी घाम सनसेट लागिरहेको छ। अनि यो हो कि हामी चाहिँ घरमा बस्दा बस्दा एकछिन अल्छी लागेको कारण चाहिँ अब यसो डुल्न निस्क्यौँ न भन्ने भयो के। अनि यसले चाहिँ भरे मलाई मासु के को मासु ल्याउँछ है भन्नु, के को मासु ल्याउँछस्?
के जे को नि हुन्छ नि।
ल्याएनस् भने म फेरि बस्दिनँ नि तेरो घर। ल मासु ल्याउँछ रे है, टक्क भरे खानुपर्छ। जे होस् यसले बनाएको म देखाउने छु। अनि अहिले चाहिँ हामी घुम्न निस्किँदैछु। अनि के हो के हो आज डेली भ्लग हाल्न सकेको छैन। अब कसरी यसरी गरेर अब हिँडेकै भ्लग हालिदिनु पर्छ डेली भ्लगमा हुन्छ नि। अब यस्तो हिँडेको होइन, टक्क खाएको हगेको मुतेको, अब यस्तो यस्तो भिडियो हाल्यो भने मात्र डेली भ्लग हुन्छ। तपाईँहरूले त्यो पहिलाको तरिकाले दिन खोज्यो भने त हुँदै हुँदैन क्या, हुँदै हुँदैन, कसम गाह्रो छ। हामी दुईजना तिनजना होइन, तिनजनाको लागि चाहिँ हामी 100 रुपियाँको मासु। आन्टी दामी दामी काटिदिनु त मासु चाहिँ, त्यो डायमन्ड चाहिँ होइन है, फेरि डायमन्ड चाहिँ होइन, टक्क त्यो फिलातिरको पखेरातिरको दामी दामी छातीतिरको। अनि आज मैले पकाएको नि खा है ल। 100 रुपियाँको मासु यति मासु त होइन है। ल अब हामी सिधै घरमा लगेर अब डिस कुक चाहिँ मै गर्छु है, त नगर्नु म गर्छु ल।
ल ल ल
100 रुपियाँको यति मासु एक पाउ है आन्टी, एक पाउ भन्दा अलिक धेरै। आम्मामा ल अब यति भएपछि त अब भइगयो त नि। ल जाउँ।
नाच्न त नाच्दै
ए डराउँछ अब। आज मासु पाक्दैछ, आज मासु पाक्दैछ हौ ब्रदर। आज के छ? आज मासु पाक्दैछ यार। घर चाहिँ मासु खान जाऊँ न त, जाऊँ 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 न मासु खान। ल जाऊँ जाऊँ जाऊँ। म पकाउनु ए बल्ल बल्ल
ग्यास बाल्न भनेको तँलाई।
ग्यास बाल्यो, अब यस्तो गरेर पकाउँछु। अब मेरो कुक है टक्क आज तँलाई यस्तो भेराइटी दामी चपाउँछु नि मासु।
यो चाहिँ मैले काटेर रेडी है।
यसले काटेको दिस प्याज, अब के अरे यो लसुन अदुवाको पेस्ट होइन, अनि त्यसपछि पकाउने त मेरो हो नि त, मिठो भयो भने कसको नाम, तेरो नाम कि मेरो नाम हुन्छ भन त?
मसला तेरै नाम हो।
मेरो नाम हो। यति भएपछि थाहा छ हौ।
थोरै थोरै चला नि,
अब हाँस्छ फेरि। अब म पकाउन आउँदैन नानु मलाई।
होइन के हामी दादाले तेल धेर नचला भन्दा
ए तेल धेरै नचला भनेको कस्तो छ भने मासु त लोभ गरिस गरिस अब तेल पनि लोभ गर्न थालिस् होइन। सुरुमा बेसार, अनि त्यसपछि जिरा। अब पटेका पड्काउन पाइएन, अब जिरा पड्काउने हो, बस्ने हो। त्यसपछि के गर्नु थाहा छ?
यहाँ छ।
दिस ओइ ग्यासै मऱ्यो त, सानो पानी भएको ओइ कस्तो पकाउन पकाउन यस्तो नि हुन्छ, फेरि यो निकाल्नुपर्छ।
त्यहीबाट गर्न हुन्छ हौ।
ए भयो,
त्यस्तो गर्ने हो के? अनि
अलि ल्याइदिनु न, अलि ल्याइदिनु न। अब त यसलाई अलिकति येलो येलो हुनुपर्छ, अनि मात्र टक्क मासु हाल्नुपर्छ, अनि मजा हुन्छ। दिस मासु यसरी जान्छ कि, अनि टक्क यसलाई कस्तो कल्टाकुल्टी भएर चलेको।
समान समान
मैले चाहिँ है तरकारी टक्क मजाले छोपिदिइसकेँ। अब एकछिन, धेरै पनि होइन, 3 देखि 5 मिनटसम्म। अनि त्यसपछि हेर्ने, त्यसपछि चलाउने, अनि त्यसपछि अदुवाको पेस्ट हाल्ने है। फेरिमा बज्यो, ढिला भइहाल्यो नि कस्तो। मैले अदुवा पेस्ट पनि लगाइसकेँ है, टमाटर पनि लगाइसकेँ। अलिकति ठुलो ग्यास बनाएर अब यो टमाटर गलाउनु पर्ने हुन्छ। अनि नानु चाहिँ टक्क फ्यामिलीसँग बोल्दै हुनुहुन्छ। अनि ठ्याक्क भ्लगमा हो नानु, भ्लगमा। अनि यो हो कि ठ्याक्क नानु चाहिँ पढिसक्ने बेला मेरो तरकारी पाक्छ, अनि त्यसको माम खानुपर्छ है। ल दिस दामी बास्ना आइरहेछ नि होइन, बास्ना आइरहेछ नि। सो फ्यामिली मेरो चाहिँ टक्क मासु बनिसक्यो होइन, अनि हल्का ग्रेभीको साथ हेर्नु त यस्तो दामी। यो चाहिँ तपाईँ भन्नुहुन्छ भने अब तपाईँले के को जस्तो मासु लाग्छ, तर यो कुखुराको मासु हो होइन, यस्तो दामी ग्रेभी बनाएर तपाईँले टक्क खानासँग खानुभयो भने आमामामामा एक थाल होइन 2 3 4 5 5 थाल खाना खानुहुन्छ तपाईँहरूले। तर मासु चाहिँ आज कम छ र पो त। ल अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ टक्क है। तपाईँहरू पनि खाना खानु होला, फेरि ग्यास्ट्रिक भएर पाटेको पाटेको होला, फेरि यति राम्री मान्छे भएर फेरि पाटेको चाहिँ सुहाउँदैन नि फेरि। नानी मिठो छ नि, दादाले पकाएको बेस्ट छ। ल है। अनि हाम्रोमा चाहिँ अब त्यस्तै हो, खाना हुन्छ अनि मासु हुन्छ अनि दिस ढुङ्गी। अनि अब अर्को घरमा त यतापट्टि दही अनि अलिकति मलाई पनि है भन्ने हुन्थ्यो होला, अनि यतापट्टि अचार के छ त विचार भन्ने पनि हुन्थ्यो होला। अब के गर्नु, दाल छ खाना छ, अब यति भएपछि पेट अगाइँदैन त, अगाइन्छ नि होइन नानु। अनि लास्टमा हेर्नु भएको धेरै धेरै धन्यवाद। अनि अब भोलि पनि भ्लग आउँछ, अब यसरी नै हेर्दै गर्नु होला। अनि जोस् मेरो क्यामराम्यानमा चाहिँ अब साजन राई है, जोस् आज साथ दिनुभएको धेरै धेरै धन्यवाद उसलाई पनि। अनि यो हो कि नेक्स्ट भिडियो पनि उसले चाहिँ साथ दिन्छ जस्तो चाहिँ लागिरहेको छ, दिँदैन नि। अनि ल टक्क है, बाई बाई भन्दै म चाहिँ अब तपाईँहरूले छुटिन चाहन्छु। एकचोटि चाखौँ न है। बब्बाल है, मसलाको टेस्ट चाहिँ बब्बाल आइरहेछ। ल बाई बाई, बाई बाई गर्दै जानु, बाई बाई।
बाई।
ल